दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। म तादी मिडियाको कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा रिपोर्ट लिएर उपस्थित भइसकेको छु। नुवाकोट जिल्लाको पूर्वी भेगमा रहेको तादीको किनारमा राम प्रसाद लामिछानेले फुल खेती गरिरहेका छन् र जहाँ फुलबाट उहाँले आम्दानीको स्रोत बनाइरहनु भएको छ। जहाँ सिँचाइ प्रशस्त रूपमा भएको ठाउँमा आम्दानीका स्रोत धान, तोरी, गहुँ लगायत हुने ठाउँमा उहाँले फुल खेती गरिरहनु भएको छ। अहिले फुलको सिजन भइरहेको अवस्थामा उहाँले यो फुललाई विशेष गरी काठमाडौँ राजधानी लगायत जिल्लाका विभिन्न ठाउँहरूमा फुल खेतीबाट प्रशस्त आम्दानी गरिरहनु भएको छ र अहिले यो आधुनिक समयमा उहाँले आधुनिक तरिकाबाट फुल खेती गरिरहनु भएको छ। त्यहाँ सयपत्री फुल लगायत विभिन्न प्रजातिका फुलहरू उहाँले उत्पादन गर्दै फुललाई बजारीकरणसम्म गर्ने काम गरिरहनु भएको छ। राम प्रसाद लामिछाने साँच्चीकै उहाँ पहिला पत्रकारिता सेक्टरमा हुनुहुन्थ्यो, जुन पत्रकारिता सेक्टरमा कान्तिपुर टेलिभिजन लगायत विभिन्न टेलिभिजनमा उहाँ क्यामेराम्यानको रूपमा काम गरिसक्नुभएका उहाँले अहिले विभिन्न प्रकारका आफ्नो ठाउँमा गाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ उहाँले जुन प्रकारको चाहिँ कामहरू गरिरहनु भएको छ, त्यो कामले साँच्चीकै अहिले त्यहाँका जनताहरू पनि उहाँको कामबाट एकदम प्रेरणा मिलिरहेको कुरा त्यहाँका स्थानीयवासीले बताइरहेका छन्। त्यति मात्रै नभएर उहाँकै पहलमा अहिले नुवाकोटको त्यो फाँटहरूमा धान काट्ने मेसिन लगायत धान झार्ने मेसिन को पनि उहाँले प्रयोग गर्नुभएको छ। हामी देखिरहने रहेका छौँ। त्यो मेसिनले साँच्चीकै धान काट्न धेरै नै सहयोग पुर्याइरहेको छ। आगामी दिनमा यस्ता कामले अझै त्यो क्षेत्रमा अति नै आधुनिकताको साथसाथै कृषि प्रणालीमा एउटा सुधारको काम ल्याइरहेका कुराहरू पनि उहाँले हामीलाई बताउनु भएको छ। विशेष गरी त्यो नुवाकोटको क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रहेको यो क्षेत्रमा विशेष गरी थान्जिङ फाँटपछिको सबैभन्दा ठुलो फाँट रहेको यो चौघाटा, त्यसै गरी सिमारा, त्यसै गरी आँप र त्यसरी बानियाटार फाँटमा यो आधुनिक प्रकारको खेती किसानी कामले गर्दा त्यहाँका जनताहरूमा अहिले एक प्रकारको साँच्चीकै खेती गर्ने एउटा जाँगर चलिरहेको पनि उहाँले बताउनु भएको छ। विशेष गरी यो ठाउँमा हिउँदमा र फेरि खरबुजा पनि उत्पादन गर्ने कार्यक्रम भएको थियो भने त्यसपछि तिहारलाई लक्षित गरेर फुल खेती र विशेष गरी त्यहाँ धान खेती हुने र नुवाकोटलाई महत्त्वपूर्ण रूपमा धानको उत्पादनमा पनि लिन सकिन्छ र त्यो धान खेतीले काठमाडौँ लगायत आसपासका सहरहरूमा राम्रै बजार भाउ पाउने भएकोले त्यहाँका किसानहरूले धान खेतीलाई अलिक बढी जोड दिने गरेको छ र नुवाकोटको चामल भनिसकेपछि काठमाडौँमा यसको ठुलो माग पनि रहेको छ। त्यसै गरी शिखर बेसीमा समुद्र फेदी को पनि उत्पादन अहिले सुरु गरेको छ। त्यो साँच्चीकै एउटा लोभोन्मुख रूपमा रहेको धान लाई पनि संरक्षण त्यहाँको दुप्चेश्वर गाउँपालिकाले गरिरहेको छ भने त्यसै गरी यो बानियाटार लगायतका फाँटहरूमा अहिले ठुल्ठुला मेसिनहरूबाट, ट्र्याक्टरहरूबाट र मेसिनहरूको प्रयोग गरी धान काट्ने काम पनि गरिएको यी कुराहरू हामीले भिडियो माध्यमबाट देखाउन चाहेका छौँ। यहाँहरूले साँच्चीकै हामीलाई यो भिडियो हेरेर सुझाव पनि दिनुहुन अनुरोध गर्दछौँ। साथै नेपाल र नेपालीले अहिले कृषिमा आफ्नो भविष्य देख्ने हो भने यस्ता फाँटहरूमा आधुनिक तरिकाबाट खेती किसान गर्नुपर्छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्ता भिडियोहरू खोजिएर यहाँहरू माझ ल्याउने जमर्को गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय होस्।